११औं महाधिवेशनमा अस्ति भर्खर ईश्वर पोखरेलले जुन पार्टी कार्यालयमा गएर दर्ता गराउनु भएको दस्तावेज छ नि, त्यो माथि छलफल हुन्छ कि हुँदैन?
पक्कै पनि त्योभन्दा अगाडि हाम्रो पार्टीको सचिवालयका बैठकहरू बस्छन्। करिब दुईटा बैठक बस्ला भन्ने मेरो अनुमान हो। भोलि एउटा र पर्सि एउटा बैठक बस्ला भन्ने मेरो अनुमान छ। यो बैठकबाट ती विषयहरू पार्टी सचिवालयमा एकीकृत भएर समाधानको विषय बने भने धेरै छलफल गर्न आवश्यक ठानिएन या नपर्ने भयो भने एउटा विषय होला, अन्यथा छलफलका विषयहरू रोकिने भन्ने त हुँदैन। तर हाम्रा वैधानिक व्यवस्थाभन्दा बाहिर गएर छलफल हुने कि नहुने भन्ने कुरामा जिम्मेवार नेताहरू आफै यो विषयको चाहिँ जवाफदेहितासहित उपस्थित हुनुहुन्छ। उहाँहरूले आफूले बनाएको विधान र आफूले लामो समय लगानी गरेर निर्माण गरेको पार्टीको जुन अनुशासनको एउटा मर्यादाभित्र रहेर हामीले गर्नुपर्ने काम कारबाहीहरू हुन्, त्यसमा उहाँहरू उदाहरणीय बनेर हामीलाई सिक्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने मेरो विश्वास हो।